नम्बर 2मा छ सान्जी, my favourite character. तिमीलाई कस्तो फिल हुन्छ जब कोहीले तिमीलाई भन्छ तिमी कुनै कामको छैनौ र त्यो मान्छे यो संसारमा अरू कोही नभइकन तिम्रो आफ्नै बाबा हुन्छ? तिमीलाई एक्लै थुनेर राख्छन्, तिमीले राम्रोसँग खाना पनि पाउँदैनौ र कोहीले तिम्रो वास्ता पनि गर्दैन। यत्रो सब तिमीसँग किन भइरहेछ? किनकि तिमीसँग त्यो चिज छ जसले तिमीलाई ह्युमन बनाउँछ, इमोसन्स। ऊ एउटा सानो बच्चा मात्र थियो जसलाई कुकिङ मन पर्थ्यो। जब उसको अरू सिब्लिङ्सले पर्फेक्ट सोल्जर र इमोसनलेस वेपन बन्नको लागि ट्रेनिङ गरिरहेको थिएन, उसको बाबाले उसलाई फेलियर र परिवारको नाममा एउटा कलङ्क भन्यो। सान्जीको मुखमा आइरन मास्क लगाइयो, उसलाई डेन्जनमा लक गरियो र संसारलाई भन्यो सान्जी मरिसक्यो। जब उसले फाइनली स्केप गर्यो, ब्रोकन र डेस्पेरेट, उसले आफूलाई समुद्रको बिचमा एउटा रकमा पायो, भोकै र एक्लै। अर्को साइडमा एउटा ओल्ड म्यान बसिरहेको थियो। दिन बित्दै गयो, भोक पीडामा बदलिँदै गयो। सान्जीले सोच्यो, ओल्ड म्यानले खाना लुकाएर राखेको छ, सर्भाइभ गर्नको लागि मैले उसलाई मार्नुपर्छ। तर जब सान्जी ओल्ड म्यान भटिन जान्छ, ओल्ड म्यानसँग केही पनि थिएन। जेफले आफ्नो सब खाना सान्जीलाई दियो र आफूले चाहिँ आफ्नो खुट्टा काटेर खायो। र यही मोमेन्ट थियो जसले सान्जीलाई सिकायो खानेकुराको महत्त्व र परिवार भनेपछि रगतकै सम्बन्ध हुनुपर्छ भन्ने छैन, त्यो एउटा स्ट्रेन्जर पनि हुन सक्छ। सान्जीको पेन उसले बनाएको हरेक मिलमा देखिन्छ। यही कुरा हो कि उसले आफ्नो एनिमीलाई धरी खाना दिन्छ, किनकि उसलाई थाहा छ भोके बस्नु कस्तो हुन्छ।